Subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
नेपालीहरूको महान चाड बडा दशैं र तिहारले छोपिसकेको छ। यस चाडले प्रवेश पाउँदै गर्दा हाम्रो मुख्य चिन्ताको विषय भने आवश्यक पर्ने सामान सस्तो र राम्रो मूल्यमा कहाँ सपिङ गर्ने भन्नेमा हुन्छ। यो प्रतिस्पर्धाको बजार हो। झनै यस समयमा मानिसहरू सस्तो र राम्रो सामान खोजिरहेका हुन्छन्। तर मानिसहरू सस्तो तथा क्वालिटीको सामान एकै ठाउँ कहाँ पाइन्छ भन्ने कुरामा अनभिज्ञ हुन्छन्। यस्तै चिन्ता र उत्सुकतालाई मध्यनजर गर्दै त्यो समस्यालाई हटाउन हामीले काठमाडौँ उपत्यकामा रहेका 11वटा सस्तो बजारको रिपोर्ट तयार गर्ने प्रयास गरेका छौँ। काठमाडौँको मुटुमा रहेको प्रदर्शनी मार्ग अर्थात् भ्रिकुटी मण्डपमा पनि सस्तो बजार भेट्न सकिन्छ। युवा युवतीदेखि बुढाबुढी र बच्चासम्मको लागि यो उपयुक्त बजार हो। यहाँ लत्ता कपडा, ब्याग, जुत्तादेखि लिएर सम्पूर्ण खाले सामानहरू उपलब्ध हुन्छन्। सस्तो बजारको रूपमा यो बजार लोकप्रिय छ। काठमाडौँको पूर्वी दिशा जोरपाटीमा रहेको जोरपाटी सानो बजार पनि दशैंको लागि सपिङ स्थल हुन सक्छ। यो बजार पनि सस्तो बजारमा गनिन्छ। यहाँ मौसम अनुसारको लत्ता कपडा, ब्याग, जुत्ता, घडीदेखि लिएर मोबाइलहरूको पनि सस्तो मूल्यमा बिक्री वितरण हुने गर्छ। काठमाडौँको मुटुमा रहेको सुन्धारा क्षेत्रमा मानिसहरूको सधैँ बाक्लो भिड हुने गर्छ। यो क्षेत्रमा फुटपाथ र अन्य पसलहरू पनि त्यत्तिकै मात्रामा हुन्छन्। यहाँ सबै सामानहरू सस्तो मूल्यमा बिक्री हुने गर्छ। युवा युवती, बुढाबुढीदेखि बच्चाहरूको लागि यो उपयुक्त बजार हो। काठमाडौँको मुटुमा रहेको रत्नपार्क क्षेत्रमा फुटपाथ र पसलहरूमा बिक्री हुने बजार पनि सस्तो बजारमा गनिन्छ। साँझको समयमा हरेक दिन खुल्ने यो बजार युवा युवती, बुढाबुढीदेखि लिएर बाल बच्चाहरूको लागि उपयुक्त बजार हो। काठमाडौँको कोटेश्वरबाट बालकुमारीतर्फ जाने बाटोमा भाटभटेनी नपुग्दै दायाँ साइडमा आइपुग्छ कोटेश्वरको सस्तो बजार। यसलाई हङकङ बजार भनेर चिनिन्छ। यहाँ कस्मेटिक, फेन्सी जुत्ता र लत्ता कपडाहरूको सपिङ गर्न सकिन्छ। काठमाडौँ गौशाला क्षेत्रमा पनि सस्तो पैसामा बजार भर्न सकिन्छ। गौशाला चोकबाट एयरपोर्टतर्फ जाने ओह्रालो बाटोको फुटपाथ र पसलहरूमा सधैँ बजार खुल्ने गर्छ। यहाँ मानिसहरूको पनि निकै बाक्लो भिड हुने गर्छ। यहाँ सस्तो मूल्यमा सामान किन्न सकिन्छ। काठमाडौँको असन, इन्द्रचोक र महाबौद्ध क्षेत्रलाई पनि सस्तो बजारमा लिन सकिन्छ। प्राय असन क्षेत्र सधैँ मानिसहरूको भिडले भरिएको हुन्छ। यो क्षेत्र परापूर्व कालदेखि नै व्यापारिक स्थलको रूपमा चिनिँदै आइरहेको छ। नेवारहरूको बाक्लो बस्ती भएको असन क्षेत्रमा फुटपाथमा लाग्ने बजारमा सस्तो मूल्यमा सामान किन्न सकिन्छ। त्यहाँ सम्पूर्ण उपयोगी सामानहरू पाइन्छन्। भक्तपुर दरबार स्क्वायर क्षेत्रको 5 तले मन्दिरको उत्तरतर्फ पाउन सकिन्छ सस्तो बजार। नेवार समुदायको बाक्लो बस्ती भएको भक्तपुर दरबार क्षेत्र पर्यटकीय स्थल हो।
तर पाँच तले मन्दिरको उत्तरतर्फ फुटपाथ र पसलहरूमा बिहानको समयमा बजार लाग्ने गर्छ। त्यहाँ सस्तो मूल्यमा लत्ता कपडाहरूदेखि लिएर तरकारीहरू समेत किन्न पाइन्छ। भक्तपुर कमल विनायकको बस पार्कदेखि अलि अगाडि छ सस्तो बजार। टहराले छाएको यो बजारमा सस्तो मूल्यमा लत्ता कपडाहरू खरिद गर्न सकिन्छ। भक्तपुरको पुरानो बजार भएको हुनाले यहाँका व्यापारीहरूमा बिजनेस कल्चर रहेको पाइन्छ। ललितपुरको लगनखेल बस पार्क क्षेत्र पनि सस्तो बजारको सूचीमा पर्दछ। लगनखेल बस पार्क क्षेत्रमा लाग्ने बजारमा सबै प्रकारका सामान सस्तो मूल्यमा किन्न सकिन्छ। यो बजार बस पार्कदेखि प्रयाग पोखरीसम्म फैलिएको छ। सपिङ गर्ने सोच राख्नु भएको छ भने सस्तो मूल्यमा सामान खरिद गर्न सक्नुहुनेछ। लगनखेलको सस्तो बजारमा रहेको व्यापारीहरूमा पनि व्यापार संस्कृति रहेकाले धेरै दलाली गर्नुपर्ने देखिँदैन। माथि उल्लेखित 10 सस्ता बजार जस्तै अरू धेरै बजार विभिन्न चोकहरूमा पाइन्छन्। तीमध्येका यी 10 सस्ता बजार हुन्। काठमाडौँ, भक्तपुर र ललितपुरका पुराना बजारहरू तुलनात्मक रूपमा सस्ता र राम्रा छन्। यस कुराको पहिचान गरेर खरिद गर्न सकेको खण्डमा किफायती मूल्यमा सामान खरिद गर्न सकिन्छ। यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो? प्रतिक्रिया लेख्नुहोला, लाइक र सेयर पनि गरिदिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब पनि गर्नुहोला। अर्को नयाँ र रोचक सामग्री लिएर आउने नै छौँ। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला।
अहिले हामी बाजेको सेकुवामा सेकुवा बनाउने तरिकाहरू हजुरहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ र अहिले बाजेको सेकुवामा सेकुवालाई हाल्ने मसलाहरू हामीले के के राख्ने हो भन्ने हजुरहरूलाई दर्शाउन आँटिरहेका छौँ। सेकुवाको डिसको लागि चाहिने मसला हाम्रो नेपाली नै मसलाहरू हुन्। ती मसलाहरू हाम्रो यहीँ अगाडि नै छन्। यी मसलाहरू हालेर हामी सेकुवा बनाउन तयार गरिरहेका छौँ। बेसार 1 टिस्पुन, नुन स्वाद अनुसार, जिराको धुलो 1 टिस्पुन, करी मसला 1 टिस्पुन, खोर्सानीको धुलो 1 टिस्पुन, गरम मसला हाफ टिस्पुन, मिट मसला हाफ टिस्पुन, तेल 2 स्पुन ठुलो स्पुनको, बिरे नुन हाफ टिस्पुन, दही 2 स्पुन, कागती स्वाद अनुसार कागतीको रस र अदुवा लसुन पिसेको हालेर हामीले बाजेको सेकुवाको मसला 5-10 मिनट चलाएर यसलाई रेडी गर्छौँ। यो चाहिँ अघि हामीले मसलाहरू हालेर आधा घन्टा जतिलाई राखेर यो सेकुवा चाहिँ रेडी भइसकेको छ। यो मोलिसकेको सेकुवालाई अब हामी झिरको सहायताले घरमा हामीले पोलेर खान सकिन्छ। यसलाई पोल्नको लागि हामीले 4 पिस मासु मात्रै भएर सेकुवा त्यति टेस्ट आउँदैन, अलिकति जुसनेस चाहिन्छ सेकुवालाई। त्यसको लागि 4 पिस मासु, तपाईँको एउटा बोसो, एउटा छाला, कतिलाई छाला बोसो मनपर्छ र त्यसैले हामीले घरमा यसरी नै उनेर झिरमा राखेर घरमा पोलेर खान सकिन्छ। 7-8 मिनटसम्म सेकुवालाई पोलिसकेपछि सेकुवा यसरी रेडी हुन्छ।